हेलो एभ्रिवान, आजको भिडियोमा हामी concrete technology and masonry structure, जसलाई चाहिँ हामी सिटिएमएस भनेर भन्छौँ, यसको चाहिँ chapter number 3 properties of hardened कङ्क्रिटबाट चाहिँ एक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। जेनरली यो च्याप्टरबाट चाहिँ थ्योरी बढी सोध्छ होइन, कहिलेकाहीँ न्युमेरिकल सोधिहाल्यो भने चाहिँ एकदमै सजिलो सोध्छ, तर फर्मुला थाहा भएन भने त्यो न्युमेरिकल पनि मिस्टेक हुन जान्छ है त। त्यही भएर यो च्याप्टरको न्युमेरिकल पनि हामी आज कम्प्लिट गर्छौँ है त। तिनवटा न्युमेरिकल गर्छौँ। तिनवटा न्युमेरिकलमा चाहिँ पहिलो न्युमेरिकल गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरिमा ए कसरी गरेको रहेछ भन्ने हुन्छ। सेकेन्ड न्युमेरिकल सेम टाइपको न्युमेरिकल गर्छौँ क्या है। सेकेन्ड न्युमेरिकल गर्दाखेरि चाहिँ यसरी गर्दो रहेछ भन्ने हुन्छ। थर्ड न्युमेरिकल गर्दाखेरि चाहिँ ल यसरी नै गर्ने रहेछ भन्ने तपाईँहरूलाई कन्फिडेन्स भइहाल्छ क्या। त्यही भएर तिनवटा न्युमेरिकल चाहिँ एक्जाममा सोधेको हामी सोल्भ गर्छौँ है त। यसको लागि चाहिँ जेल स्पेस रेसियोको न्युमेरिकल सोध्ने हो क्या जेनरली है त। यसको लागि फर्मुला थाहा हुनु पऱ्यो। यो फर्मुलाहरू थाहा भइसकेपछि चाहिँ अब क्वेसनमै दिएको हुन्छ यसमा के के चाहिन्छ भन्ने कुरा चाहिँ, त्यसपछि हामी सोल्भ गर्छौँ है। यदि तपाईँहरूलाई यो सिटिएमएसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा चाहिँ तपाईँले प्रत्येक च्याप्टरको इक्जाम बेसिसको नोट पाउनुहुन्छ होइन। त्यसमा थ्योरी राखिदिएको छु इक्जाम बेसिसकै लागि हुने गरी। त्यसमा चाहिँ प्रत्येक च्याप्टरबाट इच टाइपको चाहिँ न्युमेरिकल, सिलेबस, ओल्ड क्वेसन र त्यसमा कोड पनि राखिदिएको छु है त। ल जेल स्पेस रेसियोकै हो न्युमेरिकल यो च्याप्टरबाट सोध्ने भनेको। जेल स्पेस रेसियोको एउटा फर्मुला हेरौँ है। यो फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ है। यो फर्मुला याद गर्नुहोस्। जेल स्पेस रेसियोलाई आरले डिनोट गर्छौँ। आर यसमा चाहिँ 0.657 alpha divide by 0.319 alpha plus W by C। यो डब्लु बाई सी भनेको चाहिँ वाटर सिमेन्ट रेसियो हो क्या। कहिलेकाहीँ वाटरको भ्यालु अलग दिन्छ, सिमेन्टको भ्यालु अलग दिन्छ, वाटर सिमेन्ट भ्यालु राख्यो भने भइहाल्यो। कहिलेकाहीँ वाटर सिमेन्ट रेसियो दिन्छ, त्यति बेला डाइरेक्ट भ्यालु राख्न पाइहाल्यौँ है त। अब यसमा जुन अल्फा छ, यो अल्फा भनेको रेट अफ हाइड्रेसन हो क्या। क्वेसनले दिन्छ यति पर्सेन्ट हाइड्रेसन भनेर, यसमा टाउको दुखाउनै परेन, यो र भ्यालु भइहाल्यो। डब्लु भनेको volume of mixing of water in ml हो, अनि यो mass of cement in gram हो होइन। यो इन एमएलमा हुन्छ, यो ग्राममा हुन्छ। तपाईँले डाइरेक्ट यसकै भ्यालु दिन्छ क्या, कहिलेकाहीँ दिएन भने दुइटै भ्यालु दिनु पऱ्यो है। यहाँ अगाडि युज भएको यो भनेको स्पेसिफिक भोल्युम अफ सिमेन्ट हो भनेको छ, यसमा ध्यान दिनै परेन, यो त्यति मतलब भएन है त। एउटा यो सोध्छ। अनि कहिलेकाहीँ पोरोसिटी निकाल भनेर सोध्छ है। अब यो पोरोसिटी निकाल भनेर सोध्छ, यसको लागि चाहिँ यो अब लेखेको कुराहरू त्यति ध्यान दिन पर्दैन, डाइरेक्ट हेर्नु त पोरोसिटी केमा डिपेन्ड रहेछ त, जेल स्पेस रेसियोमा डिपेन्ड छ नि। यो जेल स्पेस रेसियो त यहाँबाट निकालेको हो हामीले है, यो आर हो नि त। यो आर यहाँबाट निकालिसकेपछि 1 माइनस त्यो आर गऱ्यो भने त हाम्रो आइहाल्यो है। ल जेल स्पेस रेसियो हामी यसरी के अरे पोरोसिटी यसरी निकाल्छौँ। यो फर्मुला अलिकति लेखेको मात्र हो, यसरी आएको भन्ने कुरा होइन। यो भिबी बाई भी भन्ने हामीले सोइलमा पढेको छ नि त। पोरोसिटी भनेको volume of void divide by total volume हो, अनि भोइड रेसियो भनेको volume of void by volume of solid हो भन्ने पढेको थियौँ, त्यही हो। अब यो फर्मुला याद गऱ्यो भने पुग्यो। अब अर्को चाहिँ सोध्न सक्ने भनेको यहाँबाट कम्प्रेसिभ स्ट्रेङ्थ हो अथवा थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ। त्यति बेला चाहिँ के गर्छौँ, यो सबै हाम्रो जेल स्पेस रेसियोमै डिपेन्ड छ क्या। त्यसको लागि चाहिँ 240 आरको पावरमा 3 एमपिएम आउँछ है त। ल एउटा दुईवटा तिनवटा फर्मुला मात्र याद गर्नुहोस्। यति भइसकेपछि तिनवटा न्युमेरिकल गर्छौँ भने तिनवटा न्युमेरिकल यहाँबाट कम्प्लिट हुन्छ है त। ल पहिलो टाइपको न्युमेरिकल हेरौँ। टाइप त फरक छैन है, टाइप सबै लगभग उस्तो उस्तै छ। के के क्वेसनमा के भनेको छ त्यति मात्र हेरौँ। गर्ने मेथड एउटै हो, फर्मुला युज हुने एउटै हो। Calculate the percentage of porosity, porosity निकाल भन्यो, जेल स्पेस रेसियो भन्यो, अनि कम्प्रेसिभ स्ट्रेङ्थ भन्यो। हामीले हेरेको तिनटै फर्मुला युज भयो। For the water cement ratio हेर्नु त डब्लु बाई सीको भ्यालु डाइरेक्ट दियो, एजुम डिग्री अफ स्याचुरेसन, यो भनेको अल्फा हो क्या। एकचोटि 70% दियो, अर्कोचोटि 100% दियो। यो चाहिँ हेर्नु त 23को फलमा 5 मार्क्समा सोध्यो। सजिलो हुन्छ नि त, फर्मुला युज गर्ने बित्तिकै आन्सर आउँछ, त्यही भएर 5 मार्क्समा सोध्यो। ल सोल्युसनमा एजुम सिमेन्टको भ्यालु यदि दिएन भने यो एजुम गर्नु होइन, चाहियो भने चाहिँ, तर डब्लु बाई सीको रेसियो नै दियो भने चाहिँ तपाईँलाई यो भ्यालु चाहिँदैन क्या, चाहियो भने चाहिँ यसरी एजुम गर्न पाउनुहुन्छ। अर्को डब्लु बाई सीको भ्यालु डाइरेक्ट 0.45 दिएको छ है त क्वेसनमा। त्यसपछि डिग्री अफ हाइड्रेसन दिएको छ 70%। अब हामीले यसलाई डेसिमलमा राख्नुपर्ने हुन्छ 0.7। जेल स्पेस रेसियो निकालौँ सबैभन्दा पहिला, किनभने जेल स्पेस रेसियो निकाल्नको लागि वाटर सिमेन्ट रेसियो र हामीलाई हाइड्रेसन चाहिन्छ, दुइटै भ्यालु नहुन्छ भनेपछि राखिदिनुहोस् त भ्यालु, जस्ट राख्नु मात्र भयो भने हाम्रो आइहाल्यो 0.68 है। त्यसपछि porosity is also depend on this value, gel space ratio र थ्योरिटिकल स्ट्रेङ्थ पनि यो भ्यालुमा डिपेन्ड हुन्छ। त्यही पहिला यो निकाल्ने, त्यसपछि मात्र यो निकाल्ने कि भले क्वेसनले तपाईँलाई पहिला पर्सेन्टेज अफ पोरोसिटी भने पनि यो त यसमा डिपेन्ड छ नि त, त्यही भएर पहिला यो निकाल्नुहोस्। त्यसपछि यो 1बाट यति घटाइदिने बित्तिकै यति आइहाल्यो।
यो चाहिँ डेसिमलमा भयो होइन। क्वेसनले पर्सेन्टेजमा सोध्यो भने चाहिँ यो अब पर्सेन्टमा लेख्दाखेरि 32% भयो। यही भयो तपाईँको आन्सर है। पर्सेन्टेजमा सोधेको छ, त्यही भएर पर्सेन्टेजमा लेख्दा राम्रो भयो है। त्यसपछि थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ भनेको चाहिँ 240 आरको पावरमा 3, अब यो भनेको यो भ्यालु हो नि त। ल, यो भयो हाम्रो 70%को लागि है। अब क्वेसनले अर्को 100%को लागि पनि सोधेको छ नि त। त्यो 100% भनेको अल्फाको भ्यालु जस्ट 1 भयो क्या। अब त्यसपछि गर्ने प्रोसेस फेरि सेम नै हो है। ल, यही युज गरौँ, अल्फाको भ्यालु 1 राखौँ, 100% भनेको त 1 हो, फेरि त्यही फर्मुला हो होइन, 0.657 alpha 0.319 alpha plus WIC। अब अघि 0.7 थियो, अब 1 राख्नुहोस् त्यसको ठाउँमा, यति आयो। पोरोसिटी भनेको 1बाट यो घटाउने हो, 0.15 आयो। पर्सेन्टेज निकाल भनेको छ, 15% भयो है त। यो चाहिँ भ्यालु भयो हाम्रो। त्यसपछि अर्को छ थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ, त्यो भनेको चाहिँ हाम्रो कति भयो त 240 आरको पावरमा 3, यो चाहिँ एमपिएम आउँछ है त। यसरी क्यालकुलेट गर्नु पऱ्यो। अर्को हेरौँ एउटा क्वेसन, यो चाहिँ 25को स्प्रिङमा न्युमा पनि सोधेको छ, हेर्नुहोस् है, 7 मार्क्समा सोधेको छ, झन् तपाईँहरूलाई त अझै 7 मार्क्स गेन गर्नुहोस् भनेर सोधेको छ। Calculate the gel space ratio and the theoretical strength of sample of concrete made with 80 gram के अरे 800 gram of cement with water cement ratio। अब वाटर सिमेन्ट रेसियो दिएपछि त यो भ्यालु चाहिँदै चाहिँदैन क्या, झुक्याउनलाई दिन सक्छ। 0.4 for two cases, एउटा full hydration, full hydration means 100% hydration है, फुल हाइड्रेसन भनेको, अनि 70% हाइड्रेसन। अहिलेकै क्वेसन हो कि जस्ट अगाडिकै, भ्यालु मात्र फरक छ है। एमाउन्ट अफ सिमेन्ट दियो, रिक्वायर्ड त छैन अहिले। Water cement ratio WIC value दियो, फुल हाइड्रेसनको लागि अल्फा भनेको 1 हो होइन, 100% 1 हो नि त, जेल स्पेस रेसियोको फर्मुला हो यो। यो फर्मुलामा अल्फाको ठाउँमा 1 राख्नुहोस्, डब्लुआइसीको ठाउँमा 0.4 राख्ने बित्तिकै के भयो त तपाईँको भ्यालु, आरको भ्यालु यति आयो। यसमा पोरोसिटी निकाल भनेको छैन, त्यति आवश्यक परेन है त। थ्योरिटिकल स्ट्रेङ्थ निकाल्ने फर्मुला त 240 आरको पावरमा 3 हो, त्यो आर भनेको जेल स्पेस रेसियो हो, निकालिसकेको छौँ। भ्यालु राख्नुहोस्, 182.651 आयो। यो हाम्रो कति भयो भन्दाखेरि 100%को लागि भयो। र क्वेसनले त 70%को लागि पनि सोध्यो नि त। 70%को लागि सोध्यो भने 70 भनेको 0.7, फेरि जेल स्पेस रेसियोको फर्मुलामा तपाईँले अघि 1 थियो, अहिले 0.7 राख्नुभयो भने आरको भ्यालु यति आउँछ। त्यसपछि कम्प्रेसिभ थ्योरिटिकल स्ट्रेङ्थ निकाल्न पऱ्यो भने चाहिँ 240 आरको पावरमा 3 हो, यसकै पावरमा 3 गरिदिनु भयो भने यति आउँछ। कहिलेकाहीँ पोरोसिटी निकाल भन्न सक्छ, पोरोसिटी भनेको त 1बाट हाम्रो यो भ्यालु घटाउने हो नि त, यो भ्यालु आइहाल्यो। सेकेन्ड न्युमेरिकल सक्यो। सेकेन्ड सकिने बित्तिकै तपाईँलाई के सोच्नु पऱ्यो भन्दाखेरिमा ल यसरी गर्ने रहेछ भन्ने सोचिसके हुनु पऱ्यो। अब थर्ड गर्छौँ, त्यसपछि चाहिँ कम्प्लिट हुन्छ कि ल यसरी नै गर्ने रहेछ भन्ने कन्फिडेन्स आउँछ। त्यसपछि हेर्नै पर्दैन क्या, एकचोटि हेरेपछि पुग्यो। फर्मुला चाहिँ फेरि इक्जामको दिन गाडीमा जाँदा जाँदै पनि हेर्नु पऱ्यो, बिर्सिन सक्छ होइन। ल, फर्मुला याद भए त पुग्यो नि त, अरू भ्यालुहरू त क्वेसनमै हुन्छ। र यो छ calculate the capillary porosity, gel space ratio and theoretical compressive strength for the water cement ratio is यति, assume degree of hydration as 70% र 90%को लागि निकाल भने यो चाहिँ 24को फलमा 5 मार्क्समा सोधेको छ है। यो सोध्ने भनेको त्यही 5देखि 7 हो क्या, 7 त अझ म्याक्सिमम् हो, 5, 6, 7। ल, यसमा हेरौँ गिभन वाटर सिमेन्ट रेसियो, यसमा चाहिँ सिमेन्टको भ्यालु पनि दिएन, चाहिँदैन, डब्लुआइसी भएपछि चाहिँदैन है। डिग्री अफ हाइड्रेसन 70, 70% भनेको 0.7, जेल स्पेस रेसियोको फर्मुला 0.657 alpha plus 0.319 alpha plus WIC। अब यो तिनवटा न्युमेरिकल गर्दाखेरि यो भ्यालु पनि फर्मुला पनि याद भइसक्नु पऱ्यो क्या है। ल, अब यो 329, यो 657, 6 अगाडि पछाडि बिचको त हो नि होइन। अब आरको भ्यालु राखिदिनुहोस्, के अरे गिभन भ्यालु राखिदिनुहोस्, आरको भ्यालु 0.558 आयो। पोरोसिटी पनि निकाल भनेको छ नि त, सुरुमै क्यापिलरी पोरोसिटी भनेको छ होइन, सुरुमै यो भ्यालु त कहाँबाट आउँछ त, यो भ्यालु नआइ त, पहिला यो निकाल्ने त्यसपछि यो भ्यालु आउँछ। अब पर्सेन्टेजमा निकाल भन्यो भने यसैलाई इन्टु 100 गऱ्यो भने 44.2% भइहाल्छ। अनि थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ भनेको त 240 इन्टु आरको पावरमा 3 हो, that R is this value है। र यो हाम्रो 70को लागि भयो होइन। अब 90को लागि भयो भने अघि 0.7 थियो भने अब 0.9 राख्ने त हो नि, अरू त जस्ताको त्यस्तै हो है। राखिदिनु भयो भने तपाईँको आइहाल्यो है। थ्योरिटिकल कम्प्रेसिभ स्ट्रेङ्थ 70.897, यो भ्यालु यति भयो, यो भ्यालु यति है त। र यो च्याप्टरबाट सोध्ने भनेको यति नै हो क्या, सोध्यो भने यति सोध्छ, सोधेन भने चाहिँ थ्योरी सोध्छ। 7 आवरको छ होइन। यो भनेको तपाईँको कङ्क्रिट टेक्नोलोजी एन्ड मेसिनरी स्ट्रक्चरको ओभरअल कतिवटा च्याप्टर छ त्यो च्याप्टर मध्येको चाहिँ थर्डमा सबैभन्दा ठुलो च्याप्टर हो क्या। एउटा चाहिँ मलाई लाग्छ 10 आवरको छ, अर्को 8 आवरको छ, त्यसपछि यो 7 आवरको यो ठुलो च्याप्टर हो क्या। भनेपछि यहाँबाट 15 मार्क्स जति चाहिँ सोध्छ सोध्छ नै है त। ल, तिनवटा न्युमेरिकल हामीले 9 मिनट 50 सेकेन्डमा सकायौँ। यो तिनवटा न्युमेरिकलभन्दा अरू टाइपको यहाँबाट न्युमेरिकल पनि छैन होइन।
यति गर्नुभयो भने पुग्छ यो टपिक्सबाट। अब यसपछि चाहिँ हामी च्याप्टर नम्बर 4 को पनि के कति न्युमेरिकल इक्जाममा सोध्न सक्छ त्यो चाहिँ हामी सोल्भ गर्छौँ है त। ल, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। Thank you.